संसारका थुप्रै धर्महरूमध्ये हिन्दू धर्म मात्र एउटा यस्तो धर्म हो जसले ब्रह्माण्डको बारम्बार अन्त्य र पुनः सृष्टि हुन्छ भन्ने अवधारणालाई पूर्ण रूपले अँगालेको छ। एकमात्र धर्म जसको समय गणना मोडर्न साइन्स कस्मोलोजीसँग मेल खान्छ। यसको समय चक्र हाम्रो सामान्य दिन रातदेखि ब्रह्माको एक दिन रातसम्म फैलिएको छ, जुन लगभग 8.64 अर्ब वर्ष लामो हुन्छ। यो समय पृथ्वी वा सूर्यको उत्पत्ति अवधिभन्दा पनि लामो समय हो, बिग ब्याङ पछिको लगभग आधा समय जति। यो कुरा सन् 1990मा प्रकाशित कस्मोस नामक पुस्तकमा प्रसिद्ध अमेरिकन कस्मोलोजिस्ट कार्ल एडवर्ड सेगनले लेखेका थिए। आज सर्वरहस्यको यस विशेष भिडियोमा हामी वेदहरूमा उल्लेखित ब्रह्माण्डको कुल आयु र समय गणनाबारे चर्चा गर्नेछौँ। तर त्यसअघि हिन्दू धर्मअनुसार यो ब्रह्माण्डको सृष्टि कसरी भयो भन्ने जानौँ। हालै मात्र सार्वजनिक हिन्दी फिल्म रामायणको the introduction भिडियोमा समयको अस्तित्व देखिने त्रिमूर्तिले त्रिलोकमा शासन गर्दै आएको कुरा उल्लेख गरेको थियो, जहाँ ब्रह्मालाई गड हु क्रिएट्स, विष्णुलाई गड हु प्रोटेक्ट्स र शिवलाई गड हु डिस्ट्रोइज भनिएको छ। यहाँ ब्रह्माण्ड भन्नाले केवल पृथ्वी वा सौर्यमण्डललाई मात्र नबुझ्नुहोस्। ब्रह्माण्ड यसको सिमाना अकल्पनीय छ, अनन्त छ। ब्रह्माण्ड कुन स्तरको विशाल संरचना हो भन्ने यसरी बुझौँ। हामी यो निलो सुन्दर ग्रह पृथ्वीमा बाँचिरहेका छौँ। पृथ्वीले सूर्यको परिक्रमा गरिरहेको छ र यस्तै अरू धेरै ग्रहहरू पनि सूर्यको वरिपरि घुमिरहेका छन्। यी सबै ग्रह, चन्द्रमा, उल्का र सूर्य मिलेर बनेको संरचना हो सौर्यमण्डल। तर कुरा यतिमा मात्र रोकिँदैन। हाम्रो सौर्यमण्डल पनि एउटा अकल्पनीय ठुलो संरचनाको हिस्सा हो, जसलाई ग्यालेक्सी भनिन्छ। हामी जुन ग्यालेक्सीमा छौँ यसको नाम मिल्की वे ग्यालेक्सी हो। यसमा सूर्य जस्ता अरबौं ताराहरू छन् र तीमध्ये धेरै ताराहरूले आफ्नै ग्रह र सौर्यमण्डल बोकेका छन्। अब सोच्नुहोस्, यस्तो असङ्ख्य ग्यालेक्सीहरू मिलेर बनेको हुन्छ एक ब्रह्माण्ड। तर कुरा यहाँ मात्र सीमित हुँदैन। हिन्दू दर्शन अनुसार ब्रह्माण्ड पनि एक मात्र नभएर असङ्ख्य ब्रह्माण्डहरू अस्तित्वमा रहेका छन्, जुन निरन्तर रूपमा सृजना र विनाश भइरहेका छन्, जसलाई आधुनिक शब्दमा मल्टिभर्स भनिन्छ। हामी यस्तो ब्रह्माण्डमा बाँचिरहेका छौँ जुन मल्टिभर्सको एउटा अंश मात्र हो। त्यसकारण हाम्रो ब्रह्माण्डको अन्त्य निश्चित छ, तर मल्टिभर्स भने सदा अविनाशी रहनेछ। यस अनन्त ब्रह्माण्डको प्रतीक भगवान विष्णु हुनुहुन्छ। हिन्दू दर्शनको एक सिद्धान्त अनुसार यो ब्रह्माण्ड सृष्टि हुनु अघि एक असीम महासागर थियो। त्यस महासागरको गहिराईमा विशाल शेषनागको कुण्डलमा भगवान विष्णु सुतिरहनु भएको थियो। उहाँ गहिरो निन्द्रामा हुँदा उहाँको नाइटोबाट एउटा कमल फुल्यो। त्यस कमलको डाँठले ब्रह्माण्डको सृजनालाई प्रतीकात्मक रूपमा देखाउँछ र त्यसै फुलको बीचमा भगवान ब्रह्मा विराजमान हुनुहुन्थ्यो र उहाँलाई भगवान विष्णुले ब्रह्माण्डको सृष्टि प्रक्रिया सुरु गर्न आदेश दिनुभयो। त्यसपछि ब्रह्माले आकाश, पृथ्वी, अन्तरिक्ष, वनस्पति, जीवजन्तु, प्राणीहरूसहित धरतीको विभिन्न स्वरूपहरू सिर्जना गर्नुभयो। एउटा ब्रह्माण्डको सृष्टि हुने र अर्को ब्रह्माण्डको अन्त्य हुने समय भगवान विष्णुको एक सासको अवधि मात्र हो भन्ने मानिन्छ। अर्थात् जब भगवान विष्णुले सास बाहिर फाल्नुहुन्छ तब अनगिन्ती ब्रह्माण्डहरू एकसाथ जन्मन्छन् र प्रत्येक ब्रह्माण्डमा एउटा नयाँ ब्रह्माको अवतरण हुन्छ र जब उहाँले सासभित्र तान्नुहुन्छ तब सम्पूर्ण ब्रह्माण्डहरू उहाँभित्र विलीन हुन्छन्। यो कथामा भगवान शिव प्रत्यक्ष रूपमा सृष्टिमा देखिनुहुन्न, तर उहाँको भूमिका भनेको संसारको आयु सकिएपछि त्यसलाई नष्ट गर्ने र नयाँ सृष्टिको लागि बाटो खोलिदिने हो। भगवान शिवको यो भूमिकालाई संहार भनिन्छ, तर यो विनाश मात्र होइन, यो परिवर्तन र शुद्धिकरणको प्रक्रिया हो। जब शिवले पुरानोलाई अन्त्य गर्नुहुन्छ तब मात्र भगवान विष्णु र ब्रह्मालाई नयाँ सृष्टि गर्न र पालन पोषणको चक्र सुरु गर्न सम्भव हुन्छ। अब जानौँ वेदहरूमा उल्लेखित ब्रह्माण्डको कुल आयु र समय गणनाबारे। यसको लागि हामीलाई एक ब्रह्माको जीवनकाल बुझ्न जरुरी हुन्छ। एक ब्रह्माको आयु केवल 100 ब्रह्मा वर्षको हुन्छ र एक ब्रह्मा वर्षमा हुन्छन् कुल 360 ब्रह्मा दिनहरू। भनिन्छ अहिले हामी उहाँको शासनकालको 51औं वर्षको पहिलो दिनमा बाँचिरहेका छौँ। ब्रह्माका पनि दिन र रात हुन्छन्। दिनको समय ब्रह्माले जीवनको सृष्टि गर्नुहुन्छ र रातको समय उहाँले सृजना गरेका सम्पूर्ण जीवन फेरि उहाँमै विलीन हुन्छ। हामी सबै ब्रह्माको यही एक दिनको पाहुना मात्र हौँ। अब बुझौँ युगबारे। हिन्दू ग्रन्थ विष्णु पुराणमा 4 युगहरूको समय विवरण उल्लेख गरिएको छ। सबैभन्दा छोटो युग हो कलियुग। यसको कुल समय अवधि 4,32,000 वर्ष हुन्छ। त्यसपछि द्वापर युग 8,64,000 वर्ष, त्यसपछि त्रेता युग 12,96,000 वर्ष, अन्तमा सत्ययुग 17,28,000 वर्ष। यी चारवटा युग मिलेर एउटा महायुग बन्छ, जसको कुल समय अवधि 43,20,000 वर्ष हुन्छ। महायुग पछिको अर्को प्रमुख टाइम युनिट हो मन्वन्तर। हिन्दू दर्शन अनुसार प्रत्येक मन्वन्तरको सुरुवातमा नयाँ जीवन रूपहरूको सृजना हुन्छ र अन्तमा तिनीहरूको विनाश हुन्छ। एक मन्वन्तरमा 71वटा महायुगहरू समावेश हुन्छन्। तसर्थ एक मन्वन्तरको समय अवधि करिब 30,67,20,000 वर्ष लामो हुन्छ। यो समयकालपछि पृथ्वी अन्तत विनाशतर्फ उन्मुख हुन्छ र पुनर्स्थापनाको समयलाई सन्धिकाल भनिन्छ। एक सन्धिकालको समय एक सत्ययुग बराबर हुन्छ, अर्थात् 17,28,000 वर्ष। ब्रह्माको एक दिनको समयलाई कल्प भनिन्छ र एक कल्पमा 14 मन्वन्तर र 15 सन्धिकाल हुन्छ। गणना गर्दा एक कल्पको अवधि कुल 4.32 अर्ब वर्ष हुन्छ। ब्रह्माको एक रातको अवधि पनि दिनको समान हुन्छ, 4.32 अर्ब वर्ष लामो। यसरी ब्रह्माको एक पूर्ण दिन रातको समय अवधि 8.64 अर्ब वर्ष लामो हुन्छ। यो समयलाई आधार मानेर ब्रह्माको महिना र वर्ष निर्धारण गरिन्छ। 30 कल्पले एक ब्रह्माण्डीय महिना हुन्छ र यस्तो 12 महिनाले एक ब्रह्माण्डीय वर्ष हुन्छ। 100 यस्ता ब्रह्माण्डीय वर्षलाई ब्रह्माको पूर्ण आयु मानिन्छ। यसलाई भनिन्छ महाकल्प र एक महाकल्पपछि त्यस ब्रह्माण्डको अन्त्य हुन्छ। यसरी गणना गर्दा एक ब्रह्माण्डको कुल आयु 311.04 खर्ब वर्ष हुन्छ। प्राचीन हिन्दू ग्रन्थ अनुसार हाम्रो वर्तमान ब्रह्माण्ड अहिले ब्रह्माको 51औं वर्षको पहिलो दिनमा रहेको छ र यो दिनको दौरान हामी छैठौं मन्वन्तरको 28औं महायुगको कलियुगमा बाँचिरहेका छौँ। यसरी हेर्दा हाम्रो वर्तमान ब्रह्माण्डको कुल उमेर 155.52 खर्ब वर्ष लामो हुन्छ। सर्वरहस्यको अर्को अध्यायमा फेरि भेटौँला एउटा नयाँ रहस्यको साथ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हरे कृष्ण।